सम्पूर्णमा नमस्कार। यस सरसफाइ अभियान कार्यक्रम थियो हाम्रो 25 नम्बर वडा कार्यालयमा र बिहान हामी 7 बजे उपस्थित भएर यो 9 बजेको कार्यक्रम सबै उपस्थित भएर 25 नम्बर वडा कार्यालय पुरै सरसफाइ गरेर अहिले वडा कार्यालयमै खाजा खाने अनि सरसफाइ अन्तर्गत हामीले केही सरसफाइको सामग्री पनि खरिद गरेर लिएर आएका छौँ। सरसफाइको सामग्रीहरू चाहिँ मन्दिरलाई मात्रै भयो। अहिले चाहिँ अब बजेटको कमी भनौँ, कमी भन्ने कि अब नपुगेर अहिले मन्दिरलाई मात्रै भयो। पछि समूहको दिदीबहिनीले भन्नुभएको छ, त्यसको पछि केही अब जनप्रतिनिधिहरूलाई थाहा छँदैछ, उहाँहरूले केही व्यवस्थापन गर्नुहोला। र यस कार्यक्रममा उपस्थित भएर बिहानैदेखि अब महिला दिदीबहिनीहरूको त बिहानै काम हुन्छ, आफ्नो घरको काम छोडेर पनि यहाँ आएर सरसफाइ अभियानमा सहभागी जनाइदिनु हुने नेप्से म्यागबाट आउने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। बुगमती भैँसेपाटी प्रहरीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यसै वडाभित्रका स्कुलहरूमा श्री दीपकुञ्ज माविलाई पनि धेरै धेरै धन्यवाद छ। जनउदय माविको स्कुल र अस्मिता स्कुललाई पनि धेरै धेरै धन्यवाद छ। साथै यसै 25 नम्बर वडा कार्यालयभित्र रहेका महिला दिदीबहिनीहरूको समूहबाट आउनुहुने पञ्चकन्या महिला समूहका दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आदर्श महिला समूहका दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। कालिका महिला समूहका दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सर्वेश्वर शिव मन्दिर संस्थाको तर्फबाट आउनुहुने दिदीबहिनी दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद छ। लग्गुडोल महिला समूहका दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। प्रगति महिला समूह उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यसै वडाभित्र रहेको नवज्योति सामुदायिक संस्थालाई पनि धेरै धेरै धन्यवाद छ। साथै नागरिक सरोकार समाजलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवादकै क्रममा सैबु हेल्थ पोस्टबाट आउनुहुने हाम्रो म्यामहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यस 86 साथै तलमाथि भएको छ, कोही समूह कोही संस्था भएको छ, 86 कोट समूहबाट आउनुहुने दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। साथै यस आजको यस अभियानमा उपस्थित हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै गरी कार्यक्रम गरेर हाम्रो 25 नम्बर वडालाई हराभरा बनाउनुपर्छ भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।
आदरणीय दाईहरूमा दिदीहरूमा मेरो नमस्कार। यस्तो हेड पोस्टबाट पनि आउनुभएको म्यामहरूमा यसरी सहकार्य भएर काम गरिदिनु भयो, यसमा सबैजनालाई विशेष धन्यवाद दिँदै अब पनि फेरि हामी कन्टिन्यू नै गर्नेछौँ यो कामहरू। महिनाको प्रत्येक शनिबार यसो मिल्यो भने सबै दिदीबहिनीहरू जोडिदिनु होला भन्दै समापन घोषणा गरिदिएँ। धन्यवाद।